बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत दाउन्नेमा यातायात बन्द गरेर सडक विस्तार र मर्मतको काम गरिने भएको छ। अहिले दाउन्ने खण्डमा पहाड काट्ने, पर्खाल लगाउने र कलभट निर्माणको काम भइरहेकाले जाममा पर्दा यात्रुले दुःख पाएको भन्दै प्रशासनले सवारी सञ्चालनमा रोक लगाएर काम गर्न लागेको हो। धुलो र खाडलमा सवारी साधन बिग्रने र सडक विस्तारका क्रममा जोखिम हुने भएकाले चैत 27 देखि 31 सम्म बिहान 11 देखि दिउँसो 3 र आउँदो वैशाख 1 देखि 15 सम्म राति 11 देखि बिहान 5 बजेसम्म अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा रोक लगाएर सडक विस्तारको काम गरिने भएको हो। दाउन्ने खण्डको 14 किलोमिटर पार गर्न अहिले सवारी जामले 5 देखि 6 घण्टा लाग्ने गरेको छ। सडक विस्तारका क्रममा रहेको पूर्व पश्चिम राजमार्गको दाउन्ने खण्डमा धुलो र जामका कारण यात्रुले शास्ति भोग्नु परेको छ। गर्मी सुरु भएसँगै सडक धुलाम्य भएर अगाडिको सवारी नदेखिने अवस्था छ। सडक विस्तारका क्रममा रहेकाले पहाड काट्ने, कलभर्ट तथा पुल निर्माण भइरहेका कारण हरेक दिन यस खण्डमा सवारी जाम हुने गरेको छ। नारायणगढ बुटवल खण्ड सडकको 114 किलोमिटर अर्थात् अन्तर्गत गैँडाकोटबाट दाउन्नेसम्मको 65 किलोमिटर मध्ये बजार क्षेत्रमा सर्भिस लेनसहित 6 र जोखिम बढिरहेको क्षेत्र मानिने दाउन्नेको 14 किलोमिटर खण्डमा 3 लेनको सडक विस्तारको काम भइरहेको छ। 17 अर्ब रुपैयाँको लागतमा सडक निर्माणको काम भइरहेको छ। निर्धारित समयमा काम सम्पन्न नभएपछि तेस्रो पटक 2082 साउनसम्मका लागि म्याद थप गरिएको छ।